नमस्कार, तिलोत्तमा समाचारमा स्वागत छ। म बिन्दु भट्टराई। सुरुमा समाचारका प्रमुख शीर्षकहरू। रूपन्देहीको तिलोत्तमामा सञ्चालित फोहोर प्रशोधन केन्द्रमा कन्भेयर बेल्ट जडान, फोहोर व्यवस्थापन थप सहज र व्यवस्थित हुने अपेक्षा। एमसीसी सम्झौताको विरोधमा 6 राजनीतिक दलहरूद्वारा संघर्षका कार्यक्रम जारी। तिलोत्तमाको मणिग्राम र बुटवलको योगीकुटीमा विरोध सभा। र भैरहवामा जारी सुपर लिग क्रिकेटमा तिलोत्तमासँग स्टार क्लब 6 विकेटले पराजित। शनिबार प्रोफेसनल मास्टर र ज्ञानोदय बीच प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। रूपन्देहीको तिलोत्तमामा सञ्चालनमा रहेको फोहोर प्रशोधन केन्द्रलाई थप व्यवस्थित गर्न कन्भेयर बेल्ट जडान गरिएको छ। जनसहभागिता वास स्वास्थ्य सहकारी संस्थाले 2047 सालदेखि सञ्चालन गर्दै आएको प्रशोधन केन्द्रमा कन्भेयर बेल्ट जडान गरिएको हो। कन्भेयर बेल्टको तिलोत्तमा नगरपालिकाका नगर प्रमुख वासुदेव घिमिरेले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभयो। सोही अवसरमा बोल्दै नगर प्रमुख घिमिरेले तिलोत्तमा नगरपालिकाले सरसफाई तथा हरियाली प्रवर्धनलाई मुख्य प्राथमिकता दिई काम गरिरहेको बताउनु भएको छ। घर घरमा उत्पादन भइरहेको फोहोर व्यवस्थापन चुनौतीको विषय रहेको उल्लेख गर्दै प्रमुख घिमिरेले विभिन्न संघ संस्थाहरूसँगको सहकार्यमा स्वच्छ नगरपालिका निर्माणको अभियानमा लागिरहेको बताउनु भएको छ। आधुनिक उपकरण प्रयोग गरेर प्राङ्गारिक मल निर्माणको काम गर्नुपर्नेमा उहाँको जोड छ।
त्यहाँ करिब 7 दिन भएछ फोहोर मैला नउठेको। प्रत्येक चाहिँ त्यो गल्ली गल्लीमा फोहोरका चाहिँ बोराहरू पुरै छरपष्ट फोहोर देख्दा मलाई चाहिँ अब यो सहर हो अथवा चाहिँ के हो जस्तो लाग्यो। त्यो खालको चाहिँ वातावरण चाहिँ काठमाडौँमा चाहिँ छ। अन्यत्र चाहिँ नेपालका अरू सहरको त कुरै नगरौँ, यतिसम्म पनि उहाँहरूले चाहिँ गर्नुभएको छैन। त्यो भएको हुनाले जति काम तपाईँहरूले गर्नुभएको छ यो धेरै चाहिँ छ, र पनि यो चाहिँ पूर्णता होइन। अब हामी स्रोतको व्यवस्थापन गरेर अहिलेसम्म सङ्घ र प्रदेशले यो सरसफाइ केन्द्रमा 1 रुपियाँ पनि मैले जानकारी भएसम्म परेको छैन, राखेको चाहिँ छैन। हामीले आग्रह फेरि पटक पटक गरेका छौँ, उहाँहरूले बुझ्नुभएको छैन। अब यति भएपछि अब सम्बन्धित मन्त्री मान्यज्यूलाई यही फिल्डमा लिएर चाहिँ देखाउने र कुरो बुझाउने र एकीकृत व्यवस्थापन गर्नको लागि यति मात्र होइन कि नजिकका चाहिँ जनताहरूका रोजगारी सिर्जना गर्नको लागि अघि मैले भनेका नदी नियन्त्रण लगायतका नेटिङ गरेर सबै चाहिँ घेरने चाहिँ गरी र आधुनिक चाहिँ तपाईँको उपकरण जडान गरेर अनि कम चाहिँ तपाईँको चाहिँ श्रम लगाउँदै यसको चाहिँ उचित व्यवस्थापन चाहिँ गरेर मल चाहिँ बनाउने र नगुने चाहिँ फोहोरलाई सोही अनुसार चाहिँ वर्गीकरण गरेर त्यसको अधिकतम चाहिँ उपयोग।
कार्यक्रममा बोल्दै युएनडीपी लुम्बिनी तथा गण्डकी प्रदेश प्रमुख सुदीप अर्यालले फोहोरको प्रकृति हेरेर त्यसको उचित व्यवस्थापन गर्न सके फोहोरको दिगो व्यवस्थापन हुने बताउनुभयो।
एउटा चाहिँ वेस्ट प्रोसेसिङ सेन्टर जस्तो मात्र हुन्छ, जहाँनिर कस्ता भन्दा काम लाग्ने फोहोरहरू जसलाई चाहिँ रिसाइकल गर्न सकिन्छ, जसलाई अपसाइकल गर्न सकिन्छ र जसलाई चाहिँ भनौँ न यो जुन यो फोहोरको कुरा गर्दा पनि यहाँहरूले वर्गीकरणको कुराहरू आउँछ, जसमा चाहिँ यहाँहरूले जुन जैविक फोहोरहरू छ, अर्ग्यानिक फोहोर जसलाई सड्ने फोहोर पनि भन्छौँ, ती फोहोरलाई यहाँहरूले गड्यौले मल जस्ता अरू अन्य कम्पोस्टिङका चाहिँ प्रविधिहरू छन्, कम्पोस्टिङका टेक्निकहरू छन्, त्यसबाट यहाँहरूले घरमै त्यसलाई चाहिँ प्रशोधन गर्न सक्नुहुन्छ।
वास सहकारीका अध्यक्ष खेमप्रसाद गौतमले सबै पक्षहरूको सहकार्यमा फोहोर मैला व्यवस्थापनको कामलाई प्रविधिसँग जोड्दै लगिएको बताउनुभयो।
सहकार्य गरेर जानेछौँ। यहाँहरूका समस्याको बारेमा हामीले बुझ्नेछौँ र यहाँहरूले भनेअनुसारको चाहिँ कुराहरू चाहिँ निरन्तर रूपमा चाहिँ सहयोग गर्दै जानेछौँ भन्ने कुरा हामीले राखेका थियौँ र कतिपय कुराहरू यहाँहरूले भनेअनुसार हामीले गऱ्यौँ र उहाँहरू पनि पछि ओझेलमा पर्नुभयो। हामी पनि यतापट्टि चाहिँ निरन्तर दिन थाल्यौँ र अलिकति पछाडि परियो।
नगरपालिकाभित्र उत्पादन हुने फोहोर सङ्कलन तथा प्रशोधनको कार्य गर्दै आएको वास सहकारीले प्रशोधन केन्द्रमा कन्भेयर बेल्ट निर्माण भइरहेको बताउनु भएको छ। फोहोर व्यवस्थापनलाई थप प्रभावकारी बनाउने प्रयास गरिरहेको पनि उहाँले बताउनुभयो।
एमसीसी सम्झौताको विरोधमा आन्दोलन गर्दै राजनीतिक दलहरूले शुक्रबार रूपन्देहीको मणिग्राममा विरोध सभा गरेका छन्। तिलोत्तमाको मणिग्राम चोकमा 6 राजनीतिक दलले संयुक्त रूपमा सम्झौता खारेजीको माग गर्दै विरोध सभा गरेका हुन्। विरोध सभामा बोल्दै राजनीतिक दलका नेताहरूले एमसीसी सम्झौता राष्ट्रहितमा नरहेको भन्दै त्यसको खारेजी अनिवार्य रहेको बताएका थिए। सम्झौता अनुमोदन भएमा नेपाली राष्ट्रियतामा गम्भीर आँच आउने भन्दै 6 राजनीतिक दलहरू निरन्तर संघर्षमा छन्। एमसीसी सम्झौता प्रतिनिधि सभामा टेबल भएपछि विभिन्न राजनीतिक दल, जनवर्गीय संगठन तथा संघ संस्थाहरूले विरोध जनाउँदै आएका छन्। आन्दोलनमा क्रान्तिकारी माओवादी, नेपाल कम्युनिस्ट पार्टी, वैज्ञानिक समाजवादी पार्टी, नेकपा मसाल लगायतका दलहरूले संयुक्त मोर्चा तयार गरी विरोधका कार्यक्रम गर्दै आएका छन्। कार्यक्रममा नेकपा क्रान्तिकारी माओवादीका राजु भुजेल, राष्ट्रिय जनमोर्चाका लालचन्द पन्त, विनोद उपाध्याय लगायतले बोल्दै नेपालसँग सन्धि सम्झौता हुन नेपाली जनतालाई झुक्क्याउने गरिएको बताउनु भएको थियो। शुक्रबार नै बुटवलको योगीकुटीमा समेत विरोध सभा गरिएको थियो। नेकपा एमाले तिलोत्तमा नगरपालिका अन्तर्गत टोल कमिटी विस्तारको कार्यलाई तीव्रता दिएको छ। यसै अनुरूप वडा नम्बर 8 को मिलन टोलमा टोल कमिटी गठन भएको छ। पार्टीका संगठित सदस्य तथा शुभेच्छुकहरूको भेलाले कृष्ण प्रसाद चापागाई अध्यक्ष रहेको 25 सदस्यीय टोल कमिटी गठन गरेको हो। टोल कमिटीको उपाध्यक्षमा शान्ति गुरुङ, सचिवमा तीर्थ भण्डारी, उपसचिव दुवैमा झलक तिवारी र विष्णु चापागाई रहनु भएको छ। पार्टीका जिल्ला कमिटी सदस्य युवराज नेउपानेको प्रमुख आतिथ्यतामा सम्पन्न पार्टीको भेलामा अतिथि जिल्ला कमिटी सदस्य कृष्ण प्रसाद पौडेल, पूर्व जिल्ला प्रतिनिधि परिषद सदस्य श्यामप्रसाद खनाल, नगर सदस्य ऋषिराम पाण्डे, आरके भूषाल, नगर कमिटी सल्लाहकार लालबहादुर थापा, राजुमान गुरुङ, उद्योग व्यवसायी संघ नगर उपाध्यक्ष नेत्रप्रसाद नेउपाने लगायतले आगामी निर्वाचनमा पार्टी कार्यकर्ता र शुभेच्छुकहरूको भूमिकाको बारेमा चर्चा गर्नुभएको थियो। पार्टीका वडाध्यक्ष कमलकान्त गौतमको अध्यक्षता तथा सचिव कृष्ण खनालको सञ्चालनमा टोल भेला भएको हो। तिलोत्तमा समाचारमा अब छोटो विश्राम। विश्रामपछि तिलोत्तमा समाचारमा स्वागत छ। बाँकी समाचार भन्दा पहिले प्रमुख शीर्षकहरू। रूपन्देहीको तिलोत्तमामा सञ्चालित फोहोर प्रशोधन केन्द्रमा कन्भेयर बेल्ट जडान, फोहोर व्यवस्थापन थप सहज र व्यवस्थित हुने अपेक्षा। एमसीसी सम्झौताको विरोधमा 6 राजनीतिक दलहरूद्वारा संघर्षका कार्यक्रम जारी। तिलोत्तमाको मणिग्राम र बुटवलको योगीकुटीमा विरोध सभा। र भैरहवामा जारी सुपर लिग क्रिकेटमा तिलोत्तमासँग स्टार 6 विकेटले विजयी। शनिबार प्रोफेसनल मास्टर र ज्ञानोदय बीच प्रतिस्पर्धा हुने। अब बाँकी समाचार। भलवारी जेसिसको शैक्षिक संस्थासँग हातेमालो कार्यक्रम अन्तर्गत सेमरा माध्यमिक सेमरामा अध्ययनरत विद्यार्थीका लागि जनचेतनामूलक कार्यक्रम गरेको छ। शुक्रबार एक कार्यक्रमको आयोजना गरी भलवारी जेसिसका पदाधिकारीहरूले रजस्वला सम्बन्धी सचेतनामूलक कार्यक्रम गरेका हुन्। सोही अवसरमा विद्यार्थीहरूका लागि स्यानिटरी प्याड वितरण र गरिब तथा जेहेन्दार विद्यार्थीका लागि पोसाक समेत वितरण गरिएको छ। कार्यक्रममा बोल्दै युनिभर्सल मेडिकल साइन्सेस भैरहवाका प्राध्यापक गीता नेउपानेले सामाजिक उत्तरदायित्व अन्तर्गत गरिने कार्यले समाज रूपान्तरणमा भूमिका खेल्ने बताउनुभयो। उहाँले जेसिस जस्ता संस्थाहरूले सामाजिक अभियन्ताका रूपमा काम गरिरहेको बताउनु भएको छ। त्यस्तै भलवारी जेसिस वर्ष 2022 का अध्यक्ष किशोर पङ्गेनीले शैक्षिक संस्थासँग हातेमालो कार्यक्रमले गरिब विद्यार्थीहरू लाभान्वित हुने अपेक्षा गरिएको बताउनुभयो। विद्यार्थीहरूलाई सचेत गराउन सकेमा समाज नै शिक्षित हुने हुँदा विद्यार्थी लक्षित काम गरिरहेको उहाँको भनाइ छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गणेश भण्डारी, सेमरा माध्यमिक विद्यालयका प्रधानाध्यापक खिमराज पाण्डे, कार्यक्रम संयोजक मिन तिवारी लगायतले बोल्दै विद्यालयलाई थप व्यवस्थित र सुधारमा सामाजिक संस्थाको भूमिका महत्त्वपूर्ण हुने बताएका थिए। रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगिताको आजको खेलमा तिलोत्तमा क्रिकेट क्लब विजयी भएको छ। भैरहवाको सिद्धार्थ रंगशालामा जारी प्रतियोगितामा स्टार क्रिकेट क्लबलाई तिलोत्तमाले 6 विकेटले पराजित गरेको छ। टस जितेर ब्याटिङ रोजेको स्टारले 32 ओभर 2 बलमा सबै विकेट गुमाएर मात्र 91 रन बनाएको थियो, जसमा प्रदीप साहानीले 25 र निश्चल गेवालीले 18 रन बनाउनु भएको थियो। इजाजुल हकले 15 रन जोडेर आउट हुँदा स्टारको 4 विकेटको क्षतिमा 77 रन स्कोर बोर्डमा थियो, तर बाँकी 14 रन बनाउँदा उसले 6 विकेट गुमाउन पुगेको थियो। कम योगफलमा रोक्न अमरसिंह रौतेलाले 5 र कृष्ण कार्कीले 2 विकेट लिनुभएको हो। जवाफी ब्याटिङ गरेको तिलोत्तमाले 21 ओभरमा लक्ष्य पूरा गरेको थियो। 3 विकेट चाँडै गुमाएको तिलोत्तमाका मध्यक्रममा खेलाडीले लय सम्हालेका थिए। कृष्ण कार्की 30, अमरसिंह रौतेलाल र विकल अधिकारीले समान 22-22 रन बनाउनु भएको थियो। स्टारका शम्सु जमा खानले 2 र सुरज खड्काले 1 विकेट लिनु भएको हो। Man of the match Amarsingh Rautela घोषित हुनुभएको छ। शनिबार प्रोफेसनल मास्टर र ज्ञानोदय बीच प्रतिस्पर्धा हुनेछ। र तिलोत्तमा भलवारीको दोस्रो मिडिया कप फुटबल हुने भएको छ। ग्लोबल सञ्चार गृहको आयोजनामा रूपन्देहीका सञ्चार गृह र सञ्चारकर्मीहरूबीच मैत्रीपूर्ण फुटसल प्रतियोगिता हुन लागेको हो। फुटसल यही फागुन 20 गते सनराइज फुटसल एरिनामा प्रतियोगिता आयोजना हुने शुक्रबार पत्रकार सम्मेलन गरी ग्लोबल सञ्चार गृहले जानकारी दिएको छ। मिडिया र मिडियाकर्मी बीचको बन्धुत्वको विकास गर्ने उद्देश्यले आयोजना गरिने प्रतियोगितामा रूपन्देहीका एक दर्जन बढी सञ्चार गृहहरूको सहभागिता रहने ग्लोबल सञ्चार गृहका प्रबन्धक गौतम भूषालले जानकारी दिनुभएको छ। गत वर्षदेखि सुरु भएको प्रतियोगिता वार्षिक रूपमा सञ्चालन गर्ने गरी दोस्रो पटक प्रतियोगिता गर्न लागि उहाँले बताउनुभयो। प्रतियोगितामा प्रथम पुरस्कार 25,000 नगद सहित ट्रफी, कप, मेडल र प्रमाणपत्र, दोस्रो पुरस्कार 15,000 नगद सहित कप, मेडल र प्रमाणपत्र रहेको कार्यक्रम संयोजक डीबी सुस्लिङले जानकारी दिनुभएको छ। उहाँका अनुसार विधागततर्फ सर्वोत्कृष्ट खेलाडीले 3,500 नगद राशि सहित कप, मेडल तथा प्रमाणपत्र प्राप्त गर्नेछन्। विधागत तर्फका सर्वाधिक गोलकर्ता, उत्कृष्ट गोलरक्षक र उत्कृष्ट फरवार्डरले जनही 2,500 नगद राशि सहित मेडल र प्रमाणपत्रले सम्मान गरिने उहाँले बताउनुभयो। हामी तिलोत्तमा समाचारको अन्त्यमा आइपुग्यौं। समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। रूपन्देहीको तिलोत्तमामा सञ्चालित फोहोर प्रशोधन केन्द्रमा कन्भेयर बेल्ट जडान, फोहोर व्यवस्थापन थप सहज र व्यवस्थित हुने अपेक्षा। एमसीसी सम्झौताको विरोधमा 6 राजनीतिक दलहरूद्वारा संघर्षका कार्यक्रम जारी। तिलोत्तमाको मणिग्राम र बुटवलको योगीकुटीमा विरोध सभा। र भैरहवामा जारी सुपर लिग क्रिकेटमा तिलोत्तमासँग स्टार 6 विकेटले पराजित। शनिबार प्रोफेसनल मास्टर र ज्ञानोदय बीच प्रतिस्पर्धा हुने। हवस् त तिलोत्तमा समाचार सकियो। सूचना, सन्देश र मनोरञ्जनका लागि हेर्दै रहनुहोला तिलोत्तमा टेलिभिजन एसडी। नमस्कार।